वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले फलितको अध्ययनसँगै प्रयोगात्मक अभ्यास पनि गर्दै आइरहेका छौँ र आजको हाम्रो प्र्याक्टिकल सेसनमा हामीले एक जातकको कुण्डली विश्लेषण गर्छौँ। अब यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ हामीले व्यावसायिक सफ्टवेयरमा कसरी चाहिँ नि डाटाहरू इनपुट गर्छौँ भन्ने कुरा। अब लिङ्ग पुरुष, जन्म मिति, यहाँ विक्रम सम्वत इस्वी सन् बनाउन मिल्छ, यहाँबाट चेन्ज गर्नु मिल्छ यो कोठाबाट। अब यो विक्रम सम्वतै छ, 2027 साल पुस महिना 2 गते है, पुस महिना को 2 गते। यहाँ घन्टा मिनट दिएको छ नि, यहाँ चाहिँ के हुन्छ घडी पला पनि बनाउनु मिल्छ। तपाईँले कसैको घडी पला मात्रै थाहा छ, घन्टा मिनट थाहा छैन भने यहाँ चाहिँ एकचोटि क्लिक गर्नुभयो भने यहाँ आउँछ। अब यो 7 बजे बिहान जन्मेको, यहाँ एएम पिएम हुन्छ है। यहाँ जन्मदेश, जन्मस्थान, जन्मदेश नेपाल, यहाँ अप्सन आउँछ, अरू धेरै अप्सन आउँछ। तपाईँले जुन देशको जन्म छ जातकको त्यो राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ अब नेपालको छ भने जिल्लाहरू आउँछ, विदेशको सिटीहरू आउँछ, त्यहाँको स्टेटहरू आउँछ, त्यो चुज गर्नुहोस्। त्यसपछि यहाँ कुण्डली लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यति गरेपछि यो के हुन्छ, टिपोट आउँछ, यसलाई भनिन्छ टिपोट। यो टिपोट आइसकेपछि यहाँ सबैभन्दा माथि यो चाहिँ नि हामीले पाठ गर्ने आदित्यादि ग्रह सर्वे सनक्षत्रासराशय दीर्घमायु प्रच्छन्तु यसै जन्म पत्रिका श्री गणेशाय नमः। त्यसपछि सर यो माथिको विवरणहरू हामीले पढिन्छ होइन, जुन हामीले सेवाग्राहीको चिना कुण्डलीलाई फलादेश गर्ने बेलामा पढिन्छ। अहिले हामी क्लासमा छौँ, हामीहरू सिधै यसको चाहिँ नि विश्लेषण गर्न सक्छौँ। ग्रह स्पष्टहरू, यो लग्न कुण्डली भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि यहाँ ग्रह स्पष्ट, लग्न कुण्डली र नवंश कुण्डली आउँछ। खास विशेष हाम्रो चाहिँ ध्यान केन्द्रित हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण स्थान भनेको यही हो। अब यहाँ तपाईँहरूले हेर्नुहोस्, यहाँ ग्रह भनेर यो लाइन दिएको छ, ग्रहहरूको लाइन, यहाँ ग्रहहरूको लाइन छ है, यो ग्रहहरूको लाइन भयो, 9वटा ग्रहको है, 9वटा ग्रहको यहाँ लाइन छ। अनि त्यसपछि यता दिएको छ ती ग्रहहरूको चाहिँ नि राशि, अंश, कला, विकला भनेको यो चाहिँ नि ग्रह स्पष्ट यिनीहरूको डिग्री अवस्था हो है। त्यसपछि यहाँ कुन नक्षत्रमा छ त्यो ग्रह, कुन पाउमा छ, अनि त्यसको नक्षत्र स्वामी कुन हो, अनि राशि स्वामी कुन हो, त्यसको अवस्था के छ, बाल अवस्था अथवा अरू अवस्था के छ, र त्यसै गरी शयन आदि अवस्था के छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा दिएको छ है। त्यो कुरालाई चाहिँ तपाईँहरूले राम्रोसँग विचार गर्नुपर्यो है, ग्रहको बलहरू के कस्तो छ भनेर है। अब यो तपाईँलाई अरू कुराहरू ग्रह बलाबलको आदि कुराहरू सबै हामीले बेसिक लेभलमै पढिसकेका छौँ, हामी एडभान्स लेभलको फलित पनि अध्ययन गरिरहेका छौँ। र यसमा चाहिँ तपाईँले खास गरी विचार गर्नुपर्ने कुरा के छ त भन्दाखेरि नक्षत्रमा होइन, यहाँ कुन नक्षत्रमा छ त्यो ग्रह अनि नक्षत्र स्वामी कुन छ, त्यहाँ विचार गर्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि त्यो ग्रह कसको नक्षत्रमा बसेको छ। जस्तो ग्रहहरूको शत्रु मित्र तपाईँलाई थाहा छ होइन, शत्रुको नक्षत्रमा छ कि मित्रको नक्षत्रमा छ, त्यो कुरा चाहिँ विचार गर्नुहोस् कमसेकम। त्यसपछि राशि स्वामी भनेको छ, त्यहाँ राशि स्वामी मित्रको राशिमा छ कि शत्रुको राशिमा छ कि आफ्नै राशिमा छ। त्यसपछि यो अवस्था छ नि यहाँ शयन आदि अवस्था भनेको, यहाँ चाहिँ अवस्था हेर्दाखेरि जस्तो यो नृत्य, उपवेश, चेष्टा, गमन आदि छन् नि, यी अवस्था चाहिँ नि त्यति चाहिँ नि ग्रहहरू राम्रो पोजिसनमा भएको अवस्था होइन। राम्रो पोजिसनको अवस्था के हुन्छ भन्दाखेरि यो चेष्टा अवस्थाहरू हुन्छ। चेष्टा अवस्थामा चाहिँ छन् कुनै ग्रह भनेदेखि त्यो चाहिँ नि राम्रो अवस्थामा हुन्छ। र अब त्यसपछि अब त्यसले त्यति धेरै ठुलो असर पार्ने त होइन है, तर तपाईँले धेरै ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि ग्रहको डिग्री कति छ है, यो कुरा विचार गर्नुपर्छ। जस्तो बाल अवस्था छ भने कमजोर हुन्छ, कुमार अवस्था छ भने मध्यम हुन्छ, यौवन अवस्था छ भने राम्रो हुन्छ, मृत अवस्था छ भने त्यसको शक्तिहीन हुन्छ, यौवन अवस्था ठिक छ, वृद्ध अवस्था कमजोर अवस्था भयो, बाल अवस्था नि कमजोर भयो, बाल अवस्था कमजोर भयो। यो चाहिँ अवस्थालाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नु पर्यो है। यो नृत्य आदि अवस्थालाई पनि विचार गर्नुहोस्, बाल आदि अवस्थालाई पनि विचार गर्नुहोस्, राशि स्वामी कुन राशिमा बसेको छ त्यो कुरालाई विचार गर्नुहोस्, नक्षत्र स्वामीलाई विचार गर्नुहोस्। त्यसै गरी त्यसपछि तपाईँले यहाँ लग्न कुण्डलीमा विचार गर्नुहोस्, लग्न कुण्डलीको अवस्था हेर्नुहोस्। लग्न कुण्डलीमा हेर्दाखेरि तपाईँले लग्न है, जस्तो यो लग्न भाव भयो, लग्न भावमा बसेको राशि अनि त्यसको स्वामीलाई लग्नेश भनिन्छ, त्यो कहाँ गएर बसेको छ, कस्तो अवस्थामा बसेको छ, कतिको शक्तिशाली ठाउँमा छ, शुभ अशुभ कस्तो अवस्थामा छ, त्यो कुरालाई विचार गर्नुहोस्। त्यसै गरी हरेक भावको स्वामीहरूको अवस्था के छ, बलाबल के छ, त्यो भावको बलाबल के छ, त्यसै गरी तिनीहरूको दृष्टिगत अवस्था के छ, त्यो कुरालाई विचार गर्नुहोस् है। जस्तो यहाँ तेस्रो भावमा राहु छ है, तेस्रो भाव भनेको पराक्रम हो, राहु पराक्रमी ग्रह हो। तेस्रो भावमा राहु के हुन्छ त? योग कारक हुन्छ, व्यक्तिलाई धेरै पराक्रमी बनाउँछ। अब त्यसै गरी अब तपाईँले हेर्दाखेरि यो लग्नमा के छ नि त? लग्नमा धनु राशि छ, धनु राशिको स्वामी कुन ग्रह हुन्छ, कहाँ गएर बसेको छ, त्यो कुरालाई विचार गर्नु पर्यो है। त्यसै गरी उसको चाहिँ ज्ञान बुद्धि, त्यसै गरी उसको सन्तान, उसको चाहिँ वैवाहिक अवस्था, उसको दुःख कष्ट, उसको अरिष्टहरू, उसको चाहिँ कुण्डलीको बलियो ग्रह, कमजोर ग्रह, अनि त्यसै गरी नवंशमा गएर त्यसको थप चाहिँ डबल चेक अथवा भेरिफिकेसन गरौँ है। अब यो कुण्डली विश्लेषण सुरु गर्नु सन्ध्याजीले, सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण सम्पूर्णमा। यो स्क्रिनमा देखाइएको कुण्डली चाहिँ धनु लग्नको कुण्डली हो र राशिको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो कर्कट राशिको कुण्डली हो। अब यो धनु राशिको लग्नेश चाहिँ बाह्रौँ भावमा गएर बसेका छन् र यो प्रथम भावमा चाहिँ बुध र सूर्यको युति छ। अनि यसरी अब बुध र सूर्यको युतिले चाहिँ सूर्य प्रथम भावमा बस्नु, लग्नमा बस्नु भनेको चाहिँ यिनी व्यक्ति इगोइस्टिक हुन्छन्, अलिकति घमण्डी, इगो भएको मान्छे, अनि कसैसँग झुक्न नचाहने। अनि बुध र सूर्यको युति चाहिँ बुध आदित्य योग पनि भनिन्छ। अनि अब बुध चाहिँ कम्युनिकेसनका कारक पनि हो, त्यस कारणले गर्दाखेरि यिनी व्यक्तिको जे होस् बोलीमा चाहिँ इगोइस्टिक झल्किन्छ, कसैसँग झुक्न नचाहने, हौ त्यस्तो खालको व्यक्तित्व हुन्छ। अनि त्यहाँदेखि अब धनु राशि भनेको चाहिँ तत्त्व चाहिँ हाम्रो अग्नि तत्त्व हो। यिनी चाहिँ एक्सन ओरिएन्टेड हुन्छन्। अब कुनै पनि कामहरू गर्नको लागि तुरुन्तै एक्सनमा जाने खालको अग्नि तत्त्व रिप्रेजेन्ट गर्ने भएको कारणले चाहिँ एक्सन ओरिएन्टेड व्यक्ति हुन्छन्। अनि लग्नेश चाहिँ हाम्रो बाह्रौँ भावमा गएर बसेको गर्दाखेरि चाहिँ यिनी व्यक्तिले चाहिँ आफूमाथि नै धेरै खर्च या अब खर्च गर्ने, गुरु त्यहाँ गएर बसिसकेपछि चाहिँ बाह्रौँ भाव भनेको चाहिँ हाम्रो व्यय भाव पनि हो, अनि एकान्त पनि हो, अनि त्यहाँदेखि हाम्रो इन्भेस्टमेन्ट पनि हो। अनि लग्नेश चाहिँ त्यहाँ गएर बस्दाखेरि यिनी व्यक्तिले अब बाह्रौँ भावको कुनै पनि कार्यहरू गर्दाखेरि या अब त्यो त्यतापट्टि चाहिँ यिनको मन जान्छ भनौँ न, इन्भेस्टमेन्ट गर्नको लागि या अब एकान्त गर्दाखेरि चाहिँ यिनलाई अब जे होस् मन त्यतापट्टि जान्छ। अनि सेकेन्ड भावको हामीहरूले कुरा गर्दाखेरि चाहिँ मकर राशि छ। मकर राशिको स्वामी शनि चाहिँ पञ्चम भावमा गएर बसेका छन्। अनि यसरी पञ्चम भावमा गएर बस्दाखेरि चाहिँ धन भावका स्वामी चाहिँ पञ्चम भावमा गएर बसेका छन्। यिनले चाहिँ अब विद्या बुद्धि जति धेरै आर्जन गर्छन् त्यति धेरै चाहिँ धन सञ्चय गर्नको लागि चाहिँ सफल हुन्छन्। अनि शनि अब विद्या र लभ अफेयर पनि पञ्चम भावलाई चाहिँ विद्या, एजुकेसन होइन, अनि त्यहाँदेखि लभ अफेयरको भाव पनि भनिन्छ। धन भाव चाहिँ त्यहाँ गएर बसिसकेपछि चाहिँ अब
शनि निचको छन्,
सरी यस निचको मेष राशिमा बसेका छन्, त्यस कारणले शनि निचको छन्। शनि निचको भएपछि चाहिँ धन आय गर्नको लागि चाहिँ यिनी व्यक्तिलाई धेरै कठिन हुन्छ। अनि अब जस्तै तेस्रो भावको कुरा गर्ने हो भने चाहिँ कुम्भ राशि छन्।
कुम्भ राशिको स्वामी फेरि पनि पञ्चम भावमै छन्। अनि पराक्रममा चाहिँ यिनले अब यो थर्ड हाउसमा चाहिँ राहु भएको कारणले गर्दाखेरि चाहिँ राहु उपचय भावमा चाहिँ एकदमै राम्रो पराक्रम हुन सक्छ। तर शनि नीचको भएको कारणले गर्दाखेरि पराक्रममा चाहिँ अब नीचता आउन सक्छ। उनले अब शनिले अब राम्ररी कर्म धेरै एफर्ट लगाउनु पर्नेमा त्यस्तो एफर्टमा चाहिँ राम्रो खालको उनको प्रयास हुँदैन। अब काम जसरी भए पनि लिने या कर्ममा अलिकति जुन किसिमले गर्नुपर्ने हो त्यो खालको हुँदैन। राहुले तर अलिकति व्यक्तिलाई महत्त्वाकाङ्क्षी अनि कर्ममा म काम गरेर चाहिँ यो कामलाई चाहिँ ठुलो बनाउँछु भन्ने महत्त्वाकाङ्क्षा चाहिँ हुन्छ। अनि जस्तो फोर्थ हाउसको कुरा गर्ने हो भने फोर्थ हाउसमा चाहिँ मीन राशि छ। मीन राशिको स्वामी फेरि पनि बाह्रौँ भावमा गएर बसेका छन्। यिनी व्यक्तिको चाहिँ जस्तो घरमा भन्दा बाहिर गइसकेपछि चाहिँ घरमा बस्दाखेरि चाहिँ त्यति राम्रो नहुने, तर घरदेखि बाहिर गएपछि चाहिँ यिनी व्यक्तिलाई राम्रो सुख घरायसी सुख घरमा बस्दा प्राप्त नहुने, तर घरदेखि बाहिर टाढा कतै गएर टाढा बस्नुभयो भने चाहिँ घरसँगको सम्बन्ध पनि राम्रो हुनसक्छ, घरको सुख पनि बरु प्राप्त हुनसक्छ, तर त्यही घरमा बस्नुभयो भने चाहिँ अलिकति पीडादायक हुनसक्छ। अनि अब जस्तो दृष्टि, गुरुको दृष्टि 1 2 3 4 5, तर पञ्चम भावमै गुरुको दृष्टि पर्ने रहेछ। ए पञ्चम दृष्टि चाहिँ फोर्थ हाउसमै पर्ने कारणले गर्दाखेरि चाहिँ गुरुले यहाँबाट आफ्नै घरलाई दृष्टि दिँदाखेरि चाहिँ 1 2 3 4 5 पाँचौँ दृष्टि पर्दाखेरि चाहिँ घरमा जे होस् राम्रै देखिन्छ। गुरुको दृष्टि जहाँ पर्छ त्यहाँनिर उहाँले चाहिँ अब त्यो घरलाई चाहिँ संरक्षण गर्ने, ब्लेसिङ दिने भएको कारणले गर्दाखेरि फोर्थ हाउस सुख भाव र घरमा राम्रो नै देखिन्छ उहाँको। अनि फिफ्थ हाउसको कुरा गर्नुपर्दा चाहिँ एजुकेसनको कुरा गर्दाखेरि एजुकेसन र प्राय गरेर लभ अफेयर अनि छोराछोरीको हेरिन्छ। अब शनि निच भएर बसेको कारणले गर्दा एजुकेसन राम्ररी प्राप्त गर्न सक्दैनन्, अब मन नलाग्ने या अब पढाइ कम्प्लिट हुन नसक्ने हुनसक्छ। यहाँ चाहिँ मेष राशि पनि छन्। मेष राशिको स्वामी चाहिँ कहाँ गएर बसेका छन् भन्दाखेरि शुक्र र मङ्गल। शुक्र र मङ्गल बसिसके, शुक्र र मङ्गलको युति चाहिँ 11 भावमा गएर बसेको छ। शुक्र र मङ्गल को युतिले चाहिँ हामीहरूलाई के बताउँछ भनेदेखि चाहिँ यिनी व्यक्ति चाहिँ अलिकति कामुक हुन सक्छन्। अनि यो फ्रेन्ड सर्कल पनि हो 11औं भाव भन्नाले चाहिँ, अनि फुलफिलमेन्ट, आफ्नो इच्छा को फुलफिलमेन्ट गर्ने हाउस पनि हो। त्यस कारणले गर्दा यिनले पढाइमा मन भन्दा पनि साथीभाइको फ्रेन्ड सर्कल, अलिकति गर्लफ्रेन्डहरू बनाउने, हौ त्यस्तोतिर आफ्नो टाइम वेस्ट गरेर पढाइमा चाहिँ अलिकति बाधा अवरोध देखिन्छ। अनि तर यिनको सम्बन्ध चाहिँ हौ त्यस्तै अब भनौँ न गर्लफ्रेन्डहरू बनाउने, लभ अफेयरमा अलिकति उयो हुन्छ, कामुक भएको कारणले गर्दाखेरि त्यतापट्टि यिनको मन गइरहने हुन्छ। अनि हाम्रो सिक्स हाउसको कुरा गर्दाखेरि यसमा चाहिँ वृष राशि छन्। वृष राशिको स्वामी चाहिँ शुक्र 11औं भावमै गएर बसिसकेको पछि चाहिँ अब यो छैटौँ भाव भनेको चाहिँ हाम्रो रोग ऋण र शत्रु पनि हेरिन्छ। अनि रोग ऋण र शत्रुका स्वामी चाहिँ 11औं भावमा गएर बसेका छन्। यसमा चाहिँ यिनको फ्रेन्ड सर्कलहरू आय भाव पनि हो 11औं भाव भनेको चाहिँ। अनि यिनको आयमा पनि भनौँ न शत्रुहरू लाग्ने त्यो हुनसक्छ। अनि त्यहाँदेखि अब यो शुक्र त्यहाँ गएर बसिसक्दाखेरि चाहिँ अब यिनकै अब गर्लफ्रेन्ड भनौँ न, यिन शुक्र भनेको पत्नीको कारक पनि हो। गर्लफ्रेन्डहरू चाहिँ अब उसको लागि चाहिँ पोजिटिभ नसोच्ने, नेगेटिभ मेन्टालिटीको, उसलाई सहयोगी भावना भन्दा पनि उसलाई युज गर्ने टाइपकोहरू केटीहरू यिनी व्यक्तिले चाहिँ भेट्नेछन् लाइफमा। यदि केटा हुनु हो भने चाहिँ, यिनी व्यक्ति केटा हो भने चाहिँ केटीहरू चाहिँ हौ त्यस्तै उसलाई सहयोग, सपोर्टिभ, राम्रो रिलेसनसिप नसोचेर यिनलाई युज गर्ने टाइपको केटीहरू भेट्न सक्छन्। अनि शुक्र चाहिँ फेरि यहाँ स्वगृही पनि छन्। अनि अब हामीहरूले सप्तम भावको कुरो गर्नु पर्दाखेरि चाहिँ मिथुन राशि छन्। मिथुन राशिको स्वामी लग्नमै गएर बसेका छन्। यसले गर्दा लग्नमा गरी बसिसकेपछि यिनी व्यक्तिलाई चाहिँ जुन श्रीमती बिहा गर्नुपर्दा आफूले खोज्ने भन्दा पनि अब केटीकै तर्फबाट चाहिँ प्रस्ताव आएर विवाह हुन सक्ने या यस्तो खालको सम्बन्ध चाहिँ यिनलाई धेरै आइलाग्न सक्छ।
अनि लग्नमा चाहिँ यो सप्तम भावलाई चाहिँ हाम्रो दृष्टिको कुरा गर्नु पर्दा चाहिँ बुध र सूर्यकै दृष्टि छ। बुध भनेको चाहिँ शुभ ग्रह नै हो अनि सूर्य चाहिँ अलिकति क्रूर ग्रहमा गनिन्छन्। बुधको शुभ ग्रह परिसकेपछि फेरि बुधले आफ्नै घरमा चाहिँ दृष्टि दिइसकेपछि चाहिँ अब विवाह गर्ने पछि अब जीवनसाथी चाहिँ राम्रै नै हुन्छन्। सूर्यको उसले गर्दाखेरि अलिकति अनुशासित राम्रै श्रीमती भेट्छन् भनेर हामीले भन्न सकिन्छ। तर फेरि यसमा शनिको थर्ड दृष्टि पनि पर्ने रहेछ सप्तम भावमा। शनिको थर्ड दृष्टिले चाहिँ अलिकति यो सम्बन्धलाई टिकाउनको लागि चाहिँ धेरै एफर्ट लगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ। अब फेरि शनि अलिकति निचको भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही हो, शनि निचको भएको कारणले गर्दा त्यति राम्रो एफर्ट लगाउँदा पनि अब राम्रो फल प्राप्त गर्न सक्दैनन्। अनि अब अष्टम भावको कुरो गर्न पर्दा चाहिँ कर्कट राशि छ। कर्कट राशि यहाँ चन्द्रमा, कर्कट राशिको स्वामी चन्द्रमा चाहिँ स्वगृही भएर बसेका छन्। स्वगृही भएर बस्दाखेरि चाहिँ अब अष्टम भाव भनेको हाम्रो अल अफ सडन अनि पीडा, अनि त्यहाँदेखि हाम्रो अकल्टलाई पनि हेर्न सकिन्छ। अनि त्यहाँदेखि हाम्रो यो जस्तो छोरी मान्छे हो भने आफ्नो ससुराली घर, ससुराली तर्फको सम्बन्धलाई पनि जोड्न सकिन्छ। अब चन्द्रमा त्यहाँ बसिसकेपछि चाहिँ पीडा चाहिँ अब यिनी व्यक्तिलाई चाहिँ आइरहन्छ। पीडा भनौँ न लाइफमा चर राशि पनि भएको कारणले गर्दाखेरि यिनको जीवनमा चाहिँ पीडा रेगुलर रूपमा आउने र अल अफ सडन त्यस्तो अचानक घटनाहरू पनि भइरहने हामीहरूले भन्न सकिन्छ। अनि चन्द्रमा चञ्चलताको पनि कारक हो। अनि अब पञ्चम भावको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीहरूले सिंह राशि छन्, सिंह राशिमा चाहिँ केतु छन्। पञ्चम भाव भनेको धर्म हो। अनि त्यहाँदेखि लङ ट्राभल पनि पर्छ, गुरु पनि हामीहरूले यसबाटै हेरिन्छ। सिंह राशिको स्वामी सूर्य चाहिँ लग्नमै गएर बसेको कारणले गर्दाखेरि चाहिँ यिनी व्यक्ति चाहिँ अलिकति धार्मिक पनि हुन्छन् भनेर भन्न सकिन्छ। लङ ट्राभल गर्न पनि मन पराउँछन्। केतुलाई हामीहरूले अब डिट्याचमेन्ट पनि भनिन्छ, तर अब अर्को हिसाबले हेर्ने हो भने चाहिँ केतु चाहिँ के भन्छ धर्मको कारक पनि हो। केतुले चाहिँ मान्छेलाई स्पिरिचुअल बनाउनको लागि पनि मद्दत गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सिंह राशिमा केतु र लग्नमै गएर चाहिँ सूर्य बसेको कारणले यिनी व्यक्ति धार्मिक हुन सक्छन्। अनि त्यहाँदेखि गुरुबाट चाहिँ गुरुको सामिप्यमा रहन चाहन्छन् र लङ ट्राभलहरू गर्न, धार्मिक यात्राहरू गर्न मन पराउँछन्, गर्छन् पनि जीवनकालमा। अनि टेन्थ हाउसको कुरो गर्दाखेरि चाहिँ हाम्रो कन्या राशि छ। कन्या राशिको स्वामी चाहिँ बुध फेरि लग्नमै गएर बसेको छन्। अनि यिनी व्यक्तिले चाहिँ कर्म भावको स्वामी चाहिँ लग्नमा गएर बसिसकेपछि चाहिँ यिनले अब बुधसँग रिलेटेड कर्म गर्दाखेरि पनि हुन्छ। अनि सूर्यको युतिले गर्दाखेरि चाहिँ सरकारी जागिरतिर पनि, किनभने सम्बन्ध सूर्यको सँग सम्बन्धको कारणले गर्दाखेरि सरकारी जागिरतिर ट्राई गर्दाखेरि पनि हुन्छ। बुध भनेको चाहिँ हाम्रो कम्युनिकेसनको कारण पनि हो। टिचिङ गर्दा पनि जहाँ चाहिँ वाणी प्रयोग भएर कम्युनिकेसन बढी युज हुन्छ त्यो खालको प्रोफेसनलाई अपनाउँदाखेरि पनि हुन्छ। धनु राशिमा बसेको कारणले गर्दाखेरि यसमा टिचिङलाई पनि हामीले चाहिँ मान्न सकिन्छ। अनि त्यस्तै गरेर आय भावको कुरा गर्नुपर्दा शुक्र र मङ्गल छन्। शुक्र स्वगृही भएर बसेको कारणले गर्दाखेरि मङ्गल दिग्बली पनि यो हाउसमा 11औँ भावमा दिग्बली, मङ्गललाई दिग्बली पनि हामी मान्न सक्छौँ। शुक्र र मङ्गल बसिसकेपछि अब यसमा आय भावसँग सम्बन्ध, के अरे धन भावसँग सम्बन्ध छ कि छैन भनेर हेर्दाखेरि चाहिँ हाम्रो धन भावसँग चाहिँ खासै रिलेसन छैन नै, शनिसँग छैन। आय चाहिँ बुध सूर्य ए दृष्टिगत हाम्रो सम्बन्ध छ। शनिले आय भावलाई दृष्टि यता शनिको दृष्टि छ। त्यस कारणले गर्दा यिनले कर्म गरेपछि चाहिँ निरन्तर रूपमा चाहिँ अब के अरे धन आर्जन गर्न सक्छन्। अनि मङ्गलले गर्दाखेरि अलिकति त्यही हो, यिनले कमाएको सम्पत्ति आयमा चाहिँ बेला बेला डिस्टर्बेन्स, डिस्ट्र्याक्सन या झैझगडामा सामेल पनि हुनुपर्छ त्यो इन्कममा चाहिँ। अनि त्यसै गरेर हामीहरूले 12th हाउसको कुरा गर्नुपर्दा चाहिँ वृश्चिक राशि छ। वृश्चिक राशिको स्वामी मङ्गल फेरि पनि आय भावमा गएर बसिसकेका छन्। यिनले कमाएको आम्दानी चाहिँ धेरै खर्च हुने देखिन्छ, खर्च गर्छन् यिनी व्यक्ति आफैले नै पनि खर्च गर्छन्। र गुरु त्यहाँ बसिसकेपछि भनेको हाम्रो गुरुले कुन कुन भावलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्दाखेरि चाहिँ फोर्थ हाउस अनि त्यहाँदेखि लग्न। लग्न भनेपछि अनि यिनी व्यक्तिले चाहिँ अब आफ्नो घर परिवारमा खर्च गर्ने अनि आफ्नो लागि इन्भेस्टमेन्ट गर्न चाहिँ आम्दानीलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ यिनले आफ्नो परिवारलाई हेर्नको लागि खर्च गर्छन् या त आफ्नो लागि आफूलाई खर्च गर्छन्। अब यहाँ जस्तो हामीहरूले दृष्टिको कुरालाई गर्नु पर्दाखेरि चाहिँ सुरुमा हामीहरूले राहुको दृष्टि विचार गर्ने हो भने 1 2 3 4 5 सप्तम भावमा राहुको दृष्टि पनि पर्ने रहेछ। सप्तम भावमा राहुको दृष्टि पर्नु भनेको चाहिँ अलिकति रिलेसनसिप चाहिँ अब लाई चाहिँ अलिक महत्त्वाकाङ्क्षी बनाउने या रिलेसनसिपलाई चाहिँ दिगो र लङ लास्टिङ हुनको लागि चाहिँ अलिकति धेरै कठिनाइ हुन्छ। तीमाथि यसमा सप्तम भावमा चाहिँ अर्को ग्रह शनिको पनि दृष्टि परेको छ। अनि बुध चाहिँ फेरि लग्नमै गएर बसेको कारणले गर्दा रिलेसनसिप चाहिँ अलिकति सन्तोषजनक हुँदैन होला, धेरै एफर्ट लगाउनु पर्ने हुन्छ। राहुको कारणले गर्दाखेरि बिचमा रिलेसनसिप टुट्ने खतरा पनि हुन्छ। अनि अब राहुको सप्तम दृष्टि भनेको त हाम्रो नाइन्थ हाउसमै परिगयो। नाइन्थ हाउसमा परेपछि चाहिँ त्यही हो, धर्ममा अलिकति आस्था डगमगाउने, धर्मप्रति अलिकति विश्वास नगर्ने हो कि भन्ने खालको राहुको दशाको पालामा चाहिँ त्यो अलिकति त्यो व्यवहारहरू त्यस्तो खालको स्वभावहरू चाहिँ त्यो तिनी व्यक्तिमा देखिन सक्छ। अनि अब मङ्गलको दृष्टिको कुरा गर्ने हो भने चाहिँ 1 2 3 4 धनभावमा पर्ने रहेछ मङ्गलको दृष्टि। धनभावमा परेपछि चाहिँ धनभावमा यिनले आफ्नो कुटुम्बको लागि, आफ्नो सम्पत्तिको लागि, कुल कुटुम्बको लागि या धन सम्पत्तिको लागि चाहिँ यिनले अब सङ्घर्ष गर्नुपर्ने या त्यसको लागि चाहिँ झगडा गर्नुपर्ने या उनीहरूको त्यसको संरक्षणको लागि या संरक्षणको लागि पनि अब झगडा या उयो गर्नुपर्ने खालको देखिन्छ। अनि फोर्थ दृष्टि अनि अष्टम दृष्टि, सप्तम दृष्टि चाहिँ हाम्रो 4 5 6 7 पञ्चम भावमा पर्ने रहेछ। पञ्चम भावमा मङ्गलको दृष्टि परिसकेपछि त्यही हो, पढाइमा डिस्टर्बेन्स। फेरि सो राशि यो मेष राशिमै पर्ने पछि आफ्नो घर पनि हो मङ्गलको। मङ्गलको त्यसरी आफ्नो घरमा दृष्टि पार्दा त्यस्तो डिस्ट्रोय त गर्दैनन् मङ्गलले। अब त्यहाँ ठिकै नै हुन्छ, त्यस्तो साह्रो मङ्गलले बिगार गर्दैनन् भनौँ न। अनि त्यहाँदेखि अष्टम दृष्टि चाहिँ सिक्स हाउसमा परेपछि चाहिँ सिक्स हाउस रोग ऋण शत्रुमा चाहिँ यिनले अब सजिलै विजय प्राप्त गर्न सक्छन्। अब शत्रु रोग ऋण त लाग्न सक्छ, तर त्यसमा हार्ने कि जित्ने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ उनले सजिलै त्यो रोगहरूलाई, ऋणहरूलाई या शत्रुहरूलाई चाहिँ परास्त गर्न सक्ने क्षमता उनी व्यक्तिमा हुन्छ। अनि त्यहाँदेखि हामीहरूले यता नवांशबाट पनि यो कुराहरू भेरिफाई गर्न सकिन्छ। लग्नबाट त यति प्रिडिक्सन गरियो भने नवांशबाट चाहिँ भेरिफाई गर्ने कुरामा चाहिँ फर्स्ट हाउसमा चाहिँ वृष राशि छ। वृष राशिको स्वामी हाम्रो कहाँ गएर बसेका छन् भन्दाखेरि शुक्र चाहिँ फेरि हाम्रो 11th हाउसमा गएर बसेका रहेछन्। भनेपछि यिनी व्यक्ति चाहिँ
अब मैले अलिकति तपाईँलाई सहज बनाइदिन्छु।
हजुर गुरुजी,
नवांश कुण्डलीमा हेर्नुहोस् है, नवांश कुण्डलीमा हामीले केस बाई हेर्ने, जस्तो हामीले लग्न कुण्डलीमा हामीले लग्नबाट सर सबै भावहरू हेरिन्छ भने यहाँको अब मेजर फाइन्डिङहरू हुन्छ नि, लग्न कुण्डलीमा भेटेका खास विशेष कुराहरूलाई चाहिँ नवांशमा पनि त्यो कुरालाई चाहिँ सपोर्ट गर्ने खालको छ अथवा त्यसलाई क्यान्सल गर्ने खालको छ भनेर हेर्ने।
हजुर गुरुजी, हजुर।
विशेष गरी यहाँ के छ त भन्दाखेरि यहाँ शनि जुन निचका थिए है, नवांश कुण्डलीमा के छ त शनिको अवस्था, शनि उच्चको छ, कारक भावमा पनि छन् भन्दाखेरि शनिको निचता चाहिँ यहाँ व्यवस्थापन भएको छ एउटा। अर्को के छ त भन्दाखेरि शनिको निचताको व्यवस्थापन यहीँ पनि भएको छ। कसरी भएको छ त भन्दाखेरि शनि जुन राशिमा उच्चको हुन्छन् अर्थात् तुलामा, त्यहाँ गएर को बसेको छ त भन्दाखेरि शनि जुन राशिमा बसेका छन् त्यसको स्वामी बसेको छ मङ्गल। गर्दाखेरि यो अवस्थामा शनिलाई निचको होइन कि उच्चको जस्तै भइहाल्यो है। शनि जुन राशिमा उच्चको हुन्छन् त्यसैको राशिमा शनि बसेका छन्, परस्पर दृष्टि छ र त्यो कारणले गर्दाखेरि शनिको निचता यहाँ भङ्ग भयो है। र अब त्यसपछि अर्को कुरा चाहिँ हामीले यसमा के हेर्नु पर्यो त भन्दाखेरि अर्को इस्यु यसको के थियो त भनेदेखि यो शुक्र र मङ्गलको चाहिँ युतिले कामुक भइरहेको व्यक्तिलाई अब यता चाहिँ नवांशले के भन्छ त भन्दाखेरि नवांश कुण्डलीमा हेर्दाखेरि हामीले शुक्रलाई यहाँ के देख्छौँ त उच्चको छन्। शुक्र कहाँ छन् त भन्दाखेरि काम त्रिकोणमा फुलफिलमेन्टकै हाउसमा छन्। 100% यो मान्छे कामुक हुन्छ र त्यो कामुकताको फुलफिलमेन्ट पनि हुन्छ, केटी पनि पाउँछ। शुक्र प्रेम भोगविलास र सेक्सुअलिटीको कारक ग्रह हुन् जुन चाहिँ उच्चको भएर नवांशमा है। नवांशबाट के विचार गरिन्छ त भन्दाखेरि नवांशबाट ग्रहको बल र त्यसको रिलेसनसिपलाई बढी फोकस गरिन्छ। 100% यसको चाहिँ के छ त भने रिलेसन म्याक्सिमम छ है। कामुक यहाँ पनि लाभ भावमा फुलफिलमेन्ट भावमा शुक्र स्वगृही भएर मङ्गलसँग कामुक योग बनाएका छन् र यहाँ पनि यो लाभ भावमै शुक्र उच्चको भएर बसेका छन् है। गर्दाखेरि यो मान्छे अत्याधिक कामुक र त्यो कामुकताको चाहिँ नि के भएको छ फुलफिलमेन्ट पनि भइरहेको छ भन्ने कुरालाई नवांशले पुष्टि गर्छ। र अर्को सूत्र तपाईँहरूले अब पहिला तपाईँहरूले थाहा नपाएको कुरा, कुनै पनि व्यक्तिको कामुकता यसबाट पनि हेरिन्छ कि नवांशको लग्नपति यदि विशेष कन्डिसनमा छ भनेदेखि त्यो व्यक्तिमा चाहिँ के हुन्छ त, त्यो व्यक्तिमा चाहिँ अधिक कामुकता हुन्छ। लग्न यो नवांशको लग्न, यहाँ जस्तो शुक्र छन्, शुक्र आफै त्यो सेक्सुअलिटीको कारक। यहाँ शुक्र हुनुपर्छ भन्ने छैन, चाहे जुनसुकै ग्रह होस्, नवांशको लग्नको स्वामी स्पेसल कन्डिसन, उच्चको मात्रै होइन, स्पेसल कन्डिसन निचको पनि हो। निचको भए पनि त्यो मान्छेमा कामुकता हुन्छ, उच्चको भए पनि कामुकता, मतलब स्पेसल कन्डिसनमा गयो भने त्यो मान्छे रिलेसनमा त्यही लेभलमा जान्छ। उच्चको छ भने उच्च स्तरमा है, एकदम राम्रो फ्रेन्डसिप सम्बन्धहरू, त्यस्तै चाहिँ के अरे सम्बन्धहरू राख्छ भनेदेखि निचको भएदेखि अब त्यस्तै वेश्यागामी हुनसक्छ, त्यस्तै चाहिँ लथालिङ्गसँग, तर जसरी पनि त्यो फुलफिलमेन्ट गर्छ। अब यो व्यक्तिको एउटा त हामीले शनिको निचता व्यवस्थापन भयो, अर्को कुरा चाहिँ नवंशबाट के भने यो मान्छे कामुक छ भन्ने कुराको पुष्टि भयो है। अब अर्को कुरा चन्द्रमा यहाँ छन्, यहाँ पनि अष्टममै छन् है। यो व्यक्ति चाहिँ कस्तो हुन्छ त भन्दाखेरि रोगी चाहिँ हुन्छ, रोगी र मानसिक पीडित हुन्छ। तर चाहिँ यो व्यक्तिलाई चाहिँ गुप्त विद्याहरू यस्तो कुराहरू पनि थाहा हुन्छ है, आध्यात्मिक कुराहरू पनि यसलाई थाहा हुन्छ। यो आध्यात्मिक कुराहरूको बारेमा यो जानकार हुन्छ। यो मान्छे धर्म जस्तो कस्तो भन्दाखेरि यो मान्छे कामुक हुन्छ, रिलेसनसिपहरूमा त्यस्तै लथालिङ्ग हुन्छ, तर चाहिँ के छ भन्दाखेरि धर्मप्रतिको आस्था चाहिँ हुन्छ फेरि। किन भन्दाखेरि यो धर्म भावको स्वामी लग्नमा गएर बसेका छन् है, त्यो कारणले गर्दाखेरि यो व्यक्ति धर्मप्रतिको चाहिँ आस्तिक हुन्छ। गुरु यहाँ छन्, गुरु बाह्रौँ भावमा छन्, त्यो हुनाले यसले दान आदि पनि गर्छ है। तर व्यक्तिको समस्या यसको दोष के हुन्छ त भन्दाखेरि कामुकता अत्याधिक हुन्छ। 100% ग्यारेन्टी यस्तोमा चाहिँ एकदम ठोक्केर चाहिँ भन्न सकिन्छ। किन भन्दाखेरि यहाँ हेर्नु कामुक योग काम त्रिकोणमा शनिको पनि दृष्टिले झन् बढाइदिन्छ है। अर्को पनि छ यहाँ राहुको पनि दृष्टि छ।
यो कामुकतामा राहुको पनि दृष्टि छ, शनिको पनि दृष्टि छ। महाकामुक, यो कामुकताको पराकाष्ठा हुन्छ यो मान्छे है, यो कुरा स्योर हो। अब त्यसपछि अर्को महत्त्वपूर्ण कुरा छ है, मैले धेरै कुरा गर्दिनँ है, तपाईँलाई एकदम स्पष्ट यसका दुई चारवटा कुराहरू जुन कुराहरू एकदम पक्कासँग ग्यारेन्टी दिएर भन्न सकिन्छ ती कुराहरू। यो मान्छे यहाँ सूर्य भएको हुनाले जिद्दी घमण्डी हुन्छ नि है, अनि बुधादित्य योग परेको छ है, बुध चाहिँ के छन् त वक्र अवस्था छन् है। अब त्यो बुधादित्य योग त गयो, सप्तमेश अस्त भए है, सप्तमेश अस्त भए, सप्तमेश बुध हुन्, अस्त भए, पावर छैन, श्रीमतीबाट सुख छैन, मान्छे कामुक छ बाहिरै यो फुलफिल गर्छ यसले। अनि त्यसपछि सूर्य यहाँ भएको कारणले के हुन्छ, सूर्य लग्नमा हुनेहरूको चाहिँ नि के हुन्छ, विधवा विधुरी हुन्छ है। अब चाहे त्यसको जीवनसाथी मर्छ, चाहे टाढा हुन्छ, चाहे डिभोर्स हुन्छ, जे हुन्छ, त्यो चाहिँ नेक्स्ट पर्सनको कुण्डलीको ग्रहको बल अनुसार हुने कुरा है। अनि त्यसपछि अर्को कुरा, लग्नेश बाह्रौँ भावमा, लग्नेश बाह्रौँ भावमा भनेपछि मान्छे विदेश जान्छ। लग्नेश बाह्रौँ भावमा भनेपछि यो मान्छे विदेश जान्छ कि मर्छ कि रोगी हुन्छ है, एकान्तवास हुन्छ, जातक विदेश। अनि सुख भाव अथवा स्वदेश भावको स्वामी पनि बाहिर, 100% पक्का बाहिर। यो मान्छे घरको बास हुन्न, घरको बास हुँदै हुन्न, यो मान्छे बाहिरै हुन्छ, स्पष्ट सङ्केत छ। किनभने लग्नेश पनि बाह्रौँ भावमा, सुखेश पनि बाह्रौँ भावमा, पक्का विदेश जान्छ। विदेश गएपछि के गर्छ भन्दाखेरि यहाँबाट दृष्टि परेको छ घरमा, घरको विचार चाहिँ नि गर्छ, घरमा खर्च बर्च पठाउँछ है, आफू चाहिँ आउँदैन, आफू त उतै बस्छ। मतलब यो के छ त भन्दाखेरि लग्नको स्वामी र सुख भावको स्वामी बाहिर गएर बसेको छ भनेपछि आफू बाहिरै बस्छ, त्यहाँ दृष्टि दिएको छ भनेपछि त्यहाँ हेर्छ, ख्याल चाहिँ गर्छ, खर्च पर्च के चाहिन्छ त्यो दिन्छ। त्यसपछि अब धनभावको स्वामी, पराक्रम भावको स्वामी आएर पञ्चम भावमा बसेका छन्। निचको भयो भने निचता भङ्ग भएको छ। निचता भङ्ग भए पनि शनि जहाँ बस्छन् अथवा पाप ग्रह जहाँ बस्छन् त्यहाँ त सङ्घर्ष हुने हो है। त्यो कारणले गर्दाखेरि उनको चाहिँ नि शिक्षा र उनको सन्तानबाट टाढा हुनुपर्ने र तिनीहरूसँग चाहिँ नि त्यति राम्रो चाहिँ नि ऊ हुँदैन, त्यो जुन सामिप्यता हुँदैन। शनि बसेको चाहिँ शनि जहाँ बस्छन् नि त्यो नाता साइनोसँग सामिप्यता राम्रो हुँदैन। जस्तो दोस्रो भावमा शनि बस्यो भने उसको कुटुम्ब आफन्तसँग खासै राम्रो सम्बन्ध हुँदैन त्यो व्यक्ति है। पञ्चममा बसेपछि सन्तानसँग हुँदैन। अब त्यसपछि अर्को चाहिँ मुख्य चाहिँ के छ त भन्दाखेरि सप्तमेश के छन् अस्त, एउटा समस्या, श्रीमतीबाट सुख छैन। शनिको दृष्टि, शनि चाहे उच्चको हुन् चाहे निचको हुन्, शनिको दृष्टि भनेको त खतरनाक हो। जसरी गुरुको दृष्टि जहाँ पर्यो त्यहाँ शुभता हुन्छ भनेदेखि शनिको दृष्टि जहाँ पर्छ त्यहाँ के हुन्छ, सङ्घर्ष हुन्छ। राहुको दृष्टिले के गरिदिन्छ, विच्छेद गर्ने हो, खत्तम छ, सप्तम भाव खत्तम छ यो मान्छेको। ल हेर्नुहोस् है कस्तो छ यो मान्छेको। यो मान्छे यस्तो कामुक भइकन पनि, कामुकताको फुलफिलमेन्ट भइकन पनि आफ्नो श्रीमतीसँग हुन्न, श्रीमती सुख छैन, स्त्री सुख भएको तर श्रीमती सुख नभएको, यस्ता विचित्रका कुण्डली हुन्छन् क्या है। अब यो कुरालाई हामीले यता गएर हेरौँ, यता गएर नवंशमा हेर्दाखेरि के छ त भने नवंशमा चाहिँ नि नवम भाव पहिला विचार गर्नुपर्छ। नवम भावमा के छ त मङ्गल उच्चको छन्, नवम भावको स्वामी नवम भावबाट बढी विचार गर्नुपर्छ नवंश कुण्डली, किनभने नवंश भनेकै के हो त नवम भावको सँग डाइरेक्ट रिलेटेड कुण्डली हो। नवम भावको स्वामी उच्चको त छन् तर छैटौँ भावमा छन्, रोग ऋण शत्रु भावमा, राहुसँगको युतिमा छन्। बुझ्नुभयो नि, यसले नवंशले पनि सपोर्ट गर्दैन उसको श्रीमतीसँगको चाहिँ त्यति सुख प्राप्त गर्नलाई। यसमा सप्तम भावको स्वामी उच्चको भएर बसेका छन् भाग्य भाव, यो राम्रो कुरा हो है, राम्रो कुरा हो। तर वृश्चिक राशि भनेको चाहिँ सबभन्दा के हुन्छ भने मिसअन्डरस्टुड राशि हो कि, सबैभन्दा चाहिँ नि बुझ्न नसकिने राशि हो। त्यो कारणले गर्दाखेरि यो सप्तम भाव वृश्चिक राशि जहाँ हुन्छ त्यहाँ अन्डरस्ट्यान्ड हुँदैन व्यक्तिको है। अब यो व्यक्तिको यहाँ अलिकता के छ भने सप्तमै सूचकको त छन्, सप्तमै सूचकको त छन्, तर सप्तमेश जुन राशिमा गएर बसेको, जसको राशिमा बसेको छ नि त्यो छैटौँ भावमा छ है। त्यसपछि यहाँ शुक्रको अवस्था के छ? शुक्रको अवस्था उच्चको छ, शुक्रको अवस्था उच्चको छ है। गर्दाखेरि नवांश कुण्डलीले रिलेसनसिप फुलफिलमेन्ट दिन्छ, तर दाम्पत्यलाई यसले यसरी बचाएको छ नवांशले कि डिभोर्स अथवा मृत्यु चाहिँ दिँदैन उसको श्रीमतीको है। डिभोर्स अथवा मृत्यु चाहिँ बाट बचाउँछ नवांशले, किनभने नवांशको चाहिँ नवम भाव राम्रो छ है, शुक्र पनि उच्चको छ। श्रीमतीको मृत्यु र के अरे सम्बन्ध विच्छेद त हुन दिँदैन, तर यसको जन्म लग्न कुण्डलीमा सप्तम भाव यति खराब छ कि उसलाई श्रीमती सुख पनि कहिले नि हुन्न। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा यसको के छ भनेदेखि अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस्, लग्नेश बाहिर बाह्रौँ भावमा गएर कर्तरीमा परेको छ, पाप कर्तरीमा फस्यो, फस्यो केटो है। यो चाहिँ नि जब यो विदेश गयो त्यही बन्देजमा पर्यो, सकियो। लग्नेश बाह्रौँ भावमा गएर दुईतिर पाप ग्रह छन्, अब नेपाल आउने चान्स छैन, नेपाल आउनै सक्दैन है। यो मान्छेको चाहिँ जिन्दगीको रियालिटी भनेको यही छ कि यो मान्छेले बिहा गरेर दुई तिनवटा चाहिँ सन्तान पाउने बित्तिकै यो मान्छे अमेरिका।
गुरु यसमा भाग्यसले नै कर्तरी बनाउँछन् र?
जुनसुकै भावको स्वामी हो, पाप ग्रहले कर्तरी बनाउँछ।
अनि अर्को कुरो एउटा, अब यो केन्द्रको सबभन्दा राम्रो घर र अब तपाईँको त्रिकोणको सबभन्दा राम्रो घरको स्वामीहरूकै एउटा योग भइसकेपछि त यो त शुभ योग मानिँदैन र लग्नमा?
हजुर, यस्तो छ कि तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भनेदेखि
वक्री ग्रहलाई 13 डिग्रीसम्म यो सफ्टवेयरले त अस्त मान्यो, तर हामीहरूले नि मान्ने
होइन, सुन्नुहोस्, कुरो बुझ्नुपर्ने कुरा तपाईँले के हुन्छ भन्दाखेरि हरेक ग्रहको आफ्नो रोल हुन्छ क्या, हरेक ग्रहको आफ्नो रोल हुन्छ। एउटा चाहिँ नि एउटा हतियारधारी सुरक्षाकर्मीले परिआयो भने के प्रयोग गर्ने हो? हतियार प्रयोग गर्ने। एउटा विद्वानले जस्तो सुकै सङ्कट परे पनि हतियार उठाउँदैन, उसले ज्ञानकै प्रयोग गर्छ। हरेक ग्रहको आफ्नो भूमिका हुन्छ, एउटा भूमिका हुन्छ नैसर्गिक, अर्को भूमिका हुन्छ तात्कालिक। तात्कालिक रूपमा भाग्येश होला, लग्नेश होला, तर आगोले त पोल्छ, चाहे तपाईँको घरको आगो होस् चाहे तपाईँको शत्रुको घरको आगो होस्, आगोले त पोल्छ। तपाईँलाई यो होइन कि तपाईँको घरको आफ्नै घरको किचनमा ग्यास बालिदिनु भयो, हात राखिदिनु भयो, नपोल्ने भन्ने त हुन्न, पोल्छ। एकातिर सूर्य छन्, अर्कोतिर मङ्गल छन्, दुइटै अग्नि हुन्, बिचमा को छ? लग्नेश छ। यो मान्छे झनीको के छ त? यो मान्छेले विवाह गरेर बिहा गरेपछि फटाफट दुई तिनवटा सन्तान पायो। किन पायो त भन्दाखेरि शनि पञ्चम भावमा भयो भने शनि जहाँ बस्छन् त्यहाँ त वृद्धि गर्ने, सन्तान वृद्धि गर्ने, दुई तिनवटा सन्तान पायो। त्यसपछि सप्तमेश अस्त छन्, पीडित छन्, श्रीमती सुख छैन, सुख भावको समय पनि बाह्रौँमा, लग्नेश पनि बाह्रौँमा, मान्छे गयो विदेश। ग्रिन कार्डको लोभमा अहिले छोराछोरीको बिहा गर्ने बेला भइसक्यो, श्रीमतीसँग चाहिँ नि 18 वर्षमा एकचोटि भेट भएको छ, त्यही पनि सेल्फी खिचेर छुट्याएको छ। रियालिटी त्यही हो, यथार्थ। ग्रिन कार्डको लोभमा त्यो मान्छेको जिन्दगी गयो, छोराछोरीको बिहा गर्ने बेला भयो।
अब श्रीमतीसँग चाहिँ नि भेटेर चाहिँ नि त्यही पनि नेपालमा आउन सक्दैन यो मान्छे, कर्तरी छ नि त। श्रीमतीलाई इन्डियामै भेट्यो अनि त्यसपछि आफू फर्क्यो अमेरिका, श्रीमती फर्क्यो नेपाल। अब दृष्टि परेको छ चतुर्थमा, घर खर्च पठाइदिन्छ, तर घरमा बास छैन, आफू छ विदेशमै। तर गोप्य कुरा यहाँ कुण्डली हेरेर ज्योतिषलाई मात्रै थाहा हुन्छ कि यो मान्छे कामुक छ, यससँग केटी पनि छन्, उहाँ यो एक्लै छैन, त्यो कुरा ग्यारेन्टी हो। तपाईँले थप्पा लाएर दिए हुन्छ। किनभने नवंश भने शुक्र उच्चको भएर फुलफिलमेन्ट भावमा छ, यता मङ्गल र शुक्रको युति छ, राहुको पनि दृष्टि छ, नाजायज सम्बन्ध जति पनि छन् त्यसमा समस्या छैन।